गर्दा चाहनेलाई दिनुपर्छ, त्यसकारण उहाँहरूले रोक्न पाउनुहुन्न। यदि त्यस्तो रोक्ने हो भने कहाँनिर छ कानुनमा देखाउनुपर्छ। त्यसकारण मेरो लजिकल कुरा छ जम्मा जम्मी। उहाँहरूले हामीसँग पूर्वाग्रह राख्नुभयो। हिजो अस्ति हाम्रो पार्टी विभाजन भएर यो ठाउँमा आउनको लागि प्रमुख आयुक्तको धेरै ठुलो नै भूमिका छ अगाडि पुसमा निर्णय नगर्नाले। तर त्यो भूमिकालाई पनि हामीले बिर्सिने अवस्थामा थियौँ, ताकि उहाँले 203 जना केन्द्रीय कमिटीका सदस्य जो निर्वाचन आयोगमा रोस्टर छ र संसद सचिवालयले पठाएको 154 जना सांसदहरूको रोस्टरबाट हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हामी कायम हुन चाहन्छौँ भन्ने उनीहरूलाई उहाँहरूले दिनुपर्छ। यदि दिनुहुन्न भने कुन कानुन अनुसार दिनुहुन्न त्यसको जवाफ हामी खोज्छौँ।
कमरेड वामदेव गौतमलाई न्याय ल्याउनको लागि यहाँले निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो भनिएको छ, भएको के हो, उहाँ किन आउनु भयो?
एमाले आफ्ना प्रतिनिधि राख्नुपर्छ भन्दा कसरी डिफेन्स गर्नुभयो? नहल्लाउन त्यो भाइ तिमी क्यामेरा नटार्छ त मेरो।
होइन, अब यो एक प्रकारको कम्युनिस्ट आन्दोलनको पुनर्जागरणको चुनौतीपूर्ण गौरवपूर्ण दुईटै बाटोबाट हिँडिरहेछौँ। त्यसकारण यो अभियानमा सहमत हुनेहरू नै सामेल हुने हो। अब हाम्रो चाहनाले को आउने र नआउने भन्ने कुरा चाहिँ हुँदैन। त्यसो भएर अब त्यही भएर उहाँहरूलाई चाहिँ अलिक ढोका ओपनै राख्नुपर्छ भन्ने नै लाग्छ। वामदेव फ्रन्टले त एमालेमा राजीनामा गरेर आउँछु भन्ने कुरा मिडियाहरूमा बोलेको सुनेकै छ। अब त्यो हिसाबले उहाँ चाहिँ सरकारले नोमिनेट गरे राष्ट्रिय सभा सदस्य भए भएर दल बदलको कानुन आकर्षित हुँदैन उहाँलाई, त्यो कारणले निर्णय गर्नुहुन्छ होला भने। अहिले कति हुनुपर्छ? अहिले मैले त बसेको छु।
भयो।
हुन्छ दिदी, धन्यवाद।